माफ गर्नुहोला, नेटको कारणले गर्दा यहाँनिर जाने आउने भइरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ त्यो ठाउँमा जानुभयो भने रुनुहुन्छ, तपाईँको मनलाई दुख्छ, पीडा हुन्छ। किनकि इसाई मित्र, तपाईँका इसाई दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको जनहरू, हामी एउटै परमेश्वरका छोराछोरी हौँ। हामी एउटै परमेश्वरको क्रिस्टको रगतले किनेका जातिहरू हौँ। आज एउटालाई पर्दा अर्कोलाई गाह्रो हुन्छ र अर्कोलाई पर्दा अर्कोलाई गाह्रो हुन्छ। त्यही कारण म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले प्रार्थना गरिदिनुहोस्। उहाँहरू दिनदिनै मरेर बाँचेको जस्तै भएको छ। जहाँनिर शिक्षा छैन, जहाँनिर बाइबलले शिक्षा छैन, सुस्वास्थ्य छैन, पढ्नलाई त्यहाँका मानिसहरूले पाएका छैनन्, उकालो ओह्रालो गर्नुपर्छ। ओह्रालो यति डरलाग्दो छ कि त्यहाँबाट कुद्दाखेरि एकचोटि तपाईँले गल्ती गर्नुभयो भने सिधै खोलामा पुग्नुहुन्छ। एकदम डरलाग्दो, तपाईँले आइया आठै भन्न पाउनुहुन्न, त्यस्तो ठाउँ छ। प्रियहरू, प्रार्थना गरिदिनु होला। यो असार साउनमा एकदम भल आउँछ अरे, पानी आउँछ अरे, त्यो बजारमा गएर किन्न सक्दैन, आउन सक्दैनन्, एकदम गाह्रो छ। प्रार्थना गरिदिनुहोस्, परमेश्वरले केही न केही सुविधाहरू पुर्याइदिनु भएको होस् भनेर प्रार्थना गरिदिनु होला। तपाईँलाई यही भन्नलाई म लाइभमा आएको थिएँ, किनकि पावलले भन्दछ गलातीको पुस्तकमा, भलाइ गर्ने काममा नथाक, संसारले तिम्रो भलाइ नदेखे तापनि परमेश्वरले भलाइ देख्नुहुनेछ र परमेश्वरले त्यो इनाम दिनुहुनेछ भन्नुभएको छ। हामी लोभ लालचमा नजिउँ, तर हामी इनाम जित्ने विश्वासी हौँ प्रियहरू। हामी कसैले देला र कसैले हामीलाई पठाउला भनेर लोभ लालचमा बस्ने होइन, तर परमेश्वरमा भरोसा र विश्वास गर्ने हामी परमेश्वरको जन हुनुपर्छ। हामी प्रार्थनासहित अगाडि बढ्नुपर्छ, परमेश्वरले जुटाउनुहुन्छ। हामी संसारको लागि हामी पुरस्कार जित्ने व्यक्ति होइन, हामी स्वर्गीय इनाम जित्ने व्यक्ति हामी हुनुपर्छ। हामी त्यो चेपाङ जातिलाई हामी परमेश्वरको ज्योतिमा ल्याउन चाहन्छौँ। तपाईँहरूले प्रार्थनासहित तपाईँहरूले सहायता पनि गर्न सक्नुहुन्छ। हामीले तत्कालै उहाँहरूलाई के गर्न सक्यौँ भने त्यहाँनिर साँच्चै नै उनीहरूको उद्धार हुनेछ। उनीहरू त्यहाँ त त्यो गरिबीपनबाट, त्यो अस्थितिबाट उनीहरू त्यहाँनिर मुक्त हुनेछ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। अब यो पानी पर्ने सिजन आउँदैछ अरे, त्यहाँनिर कुनै पनि रुखहरू छैनन्, डाँडा सबै यस्तो छन्, सबै ओह्रालो छन्, माथिबाट गुल्ट्यो भने सिधै खोलामा आएर मान्छे मर्छन्, त्यहाँनिर केही छैन। अनि त्यहाँनिर 6 महिना खाना पाउँछ, 6 महिना खाना पाउँदैन, एकदम गाह्रो अवस्था छ। प्रार्थना गरिदिनु होला। त्यो डाँडामा यस्तो यस्तो डाँडामा पनि मकै लगाएको छ, अब त्यहाँनिर कसरी खन्यो होला तपाईँ आफै सोच्न सक्नुहुन्न, उल्टो परेर खन्यो जस्तो लाग्छ, एकदम गाह्रो छ। त्यो ठाउँमा तपाईँले प्रार्थना गरिदिनु होला। जम्मा 15वटा घर छन्, 15वटा घरलाई हामीले के गर्न सक्यौँ भने तपाईँ र मेरो इनाम घुम्ने छैन, स्वर्गमा तपाईँ मेरो इनाम अवश्य सुरक्षित रहनेछ भन्ने कुरा म तपाईँलाई अवगत गर्न चाहन्छु। हामीलाई जतिले त्यो ठाउँमा जानलाई सहायता गर्नुभयो, प्रार्थना गर्नुभयो, हामीलाई आर्थिक रूपमा, व्यक्तिगत रूपमा, प्रार्थनामा, आत्मिक रूपमा जतिले सहायता गर्नुभयो उहाँ सबैलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँले प्रार्थना गरिदिनु होला। अनि हामी त्यो ठाउँबाट 2जना विद्यार्थी ल्याउँदैछौँ बाइबल कलेज पढ्नको लागि, उहाँको निम्ति प्रार्थना गरिदिनु होला। परमेश्वरले उहाँलाई त्यो असल शिक्षा सँगसँगै उहाँलाई अझ जागरुक अनि एउटा जागृत बनाउनु भएको छ, प्रार्थना गरिदिनु। ती दुई भाइहरूलाई हामी त्यो ठाउँमा परिचालन गर्न चाहन्छौँ र परमेश्वरले अचम्म काम गरेको हामी हेर्न चाहन्छौँ। त्यो कुराहरू खेर नगएको होस्, शैतानले त्यहाँनिर कुनै पनि त्यहाँनिर विरोधाभासको कुरा नल्याएको होस् भनेर प्रार्थना गरिदिनु होला। तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। मनहरी राक्सियाङ गाविसमा तपाईँले त्यहाँ हेर्नुहुन्छ भने त्यहाँनिर कुनाले भन्ने ठाउँमा हामीले सेवकाई गर्ने मौका पाएका थियौँ। हामी त्यो ठाउँलाई हामी प्रार्थना गरिरहेका छौँ। परमेश्वरको इच्छा भएमा त्यहाँ के कुरा जुट्यो भने हामी त्यो ठाउँमा पुर्याउन चाहन्छौँ। तपाईँले प्रार्थना गर्न नभुल्नुहोला। यति भन्नलाई म तपाईँहरूकोमा आइरहेको छु। तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। अनि पावलले भने चाहिँ पहिलो हामीले सेवकाई विश्वासीलाई गर्नुपर्छ र अनि मात्र संसारलाई भनेको छ। ती 50जना जतिजना मण्डलीमा छन्, त्यो भनेको एकदम ठुलो सङ्ख्या हो। जहाँ तपाईँले म यो सहर ठाउँमा बस्छौँ त्यहाँनिर धेरै विश्वासी हुन सक्दैन, तर त्यो ठाउँमा हेर्नुहोस् जहाँनिर शिक्षाको कमी छ, जहाँनिर स्वास्थ्यको कमी छ, जहाँनिर रोजगारको कमी छ, जहाँनिर गरिबीपन छ, जहाँनिर खाना लाउनलाई केही पनि छैन, नाङ्गो एउटा डाँडा छ, त्यो ठाउँमा अचम्मको काम परमेश्वरले गर्नुभएको छ। हेर्नुहोस् त 50-50 भन्दा बढी विश्वासी त्यो ठाउँमा छन्। म आफै चकित परेँ। हामी काठमाडौँमा सेवकाई गर्छौँ प्रियहरू, हामी सहरमा सेवकाई गर्छौँ, यहाँनिर 15-20 जना मानिस पनि सेवामा आउनलाई तलिनु हुँदैन, सेवामा आउँदैनन्। तर त्यो ठाउँमा हेर्नुहोस्, खान पाएको छैन, लाउन पाएको छैन, केही पाएको छैन, तर पनि परमेश्वरमा यति धेरै दरिलो, यति धेरै जोसिलो, यति धेरै विश्वासिलो कि जो बिहान 7 बजे आएर 11 बजीसम्म भोक भोकै सङ्गतिमा खटेका छन्।
परमेश्वरलाई महिमा गरेका छन्। आज त्यस्ता मानिसहरूबाट, आज त्यस्ता दाजु दिदीबहिनीबाट, यस्ता बुबा आमाबाट, यस्ता जातिहरूबाट तपाईँ मैले परमेश्वरको महिमा गर्नुपर्छ। आज हामीले सिक्नुपर्छ। हामी धेरै आशिषित भएका छौँ। हामी निराशमा थियौँ, हामी हताशमा थियौँ, हामी हतोत्साहितमा थियौँ सेवकाईको क्रममा, तर परमेश्वरले त्यो ठाउँमा लानुभयो जहाँनिर हामीले आशा पाएका छौँ, जहाँनिर हामीले के गर्नुपर्छ अब भन्ने लागिरहेका छौँ। जहाँनिर हामी हेर्छौँ नि नेपालमा धेरै जवानहरूको खाँचो छ, जवानहरूको खाँचो छ, जहाँनिर परमेश्वरको वचन त्यो असल तरिकाले सिकाउन सकियोस्, जहाँ चाहिँ परमेश्वरको वचन त्यो असल तरिकाले त्यो खुवाउन सकेको होस् र आफ्ना मानिसहरूलाई पिलाउन सकेको होस्। हामीले प्रार्थना गरेर त्यो ठाउँमा असल बाइबलको शिक्षा पुग्यो भने अवश्य त्यहाँनिर शिक्षा जानेछ। त्यहाँनिर उनीहरूले थाहा पाउनेछन् कति वर्षको उमेरमा बिहा गर्न मिल्छ, कति वर्षको उमेरमा बच्चा पाउने, अनि त्यहाँनिर कुन कुन त्यो साधनहरू प्रयोग गर्ने भन्ने कुरा उनीहरूलाई थाहा गर्छ। अनि उनीहरूले त्यो कुरा थाहा हुन्छन् कि बाइबलको शिक्षा असल तरिकाले पाएर व्यवहारिक शिक्षामा ढाल्न सक्यो भने उनीहरूले त्यहाँनिर परिवार नियोजनको कुराहरू थाहा गर्न सक्छ। उनीहरूले घर आँगनहरू सफा राख्नुपर्छ, चर्पीहरू निर्माण गर्नुपर्छ, आफ्ना छोराछोरीलाई पढाउनुपर्छ, उनीहरूलाई पढाएर ठुलो प्रभुको दास दासी बनाउनुपर्छ भन्ने कुरा जान्दछ। प्रिय, त्यही प्रार्थना गरिदिनुहोस्। हामीले दुःख हेरेका छौँ, कष्ट हेरेका छौँ, हामीसँग दिने कोही पनि छैन, र हामीले हाम्रो हृदय दिएका छौँ, प्रार्थना गरेका छौँ। तपाईँलाई यो प्रार्थना भन्नलाई म तपाईँलाई भन्न चाहन्छु, प्रार्थना गरिदिनुहोस्। प्रार्थना नै इसाई जीवनको मुख्य हतियार हो। प्रार्थनाले सबै कुरा परिवर्तन गर्छ। परमेश्वरको इच्छा योजना छ भने अचम्मको काम त्यो ठाउँमा हुनेछ। अझ हामीले त्यो ठाउँमा धेरै ठाउँमा जान मौका पाएनौँ, तर एउटा गाउँमा पस्नु सफल भयो। त्यो गाउँबाट हामी करिब 4 घन्टाको हामी पैदल यात्रा आयौँ, जहाँनिर हामीले एउटा संसारिक व्यक्ति मास्टरलाई भेटेका थियौँ। उहाँले भन्दै हुन्थ्यो, योभन्दा यतापट्टि गाउँ छ भाइ, तपाईँले त्यहाँ देख्नुभयो भने यो अचम्मको काम भएको छ। अनि यसलाई म एकदम सकारात्मक सोच भन्छु। म एउटा बौद्धिस्ट हुँ, म एउटा बुद्ध धर्ममा विश्वास गर्छु, म तपाईँको यो कुनै पनि आस्थालाई म खेलपाल गर्दिनँ, म यो कुरालाई राम्रो मान्छु, किनकि यो ठाउँका मानिसहरू त्यहाँ उहाँले भन्नुहुन्थ्यो, त्यो त्यहाँनिर एउटा गाउँ नै भन्नुहुन्थ्यो, त्यहाँनिर एउटा माइसिटिङ भन्ने त्यो ठाउँमा पहिला दिउँसो 2 बजे धामी झाँक्री नाच्दै मान्छेलाई लखाट्दै गर्थ्यो अरे, ढ्याङ्ग्रो ठोक्दै रक्सी खाने लखाट्थ्यो अरे, मान्छेहरू रक्सी खाने तछाडमा गएर भाग्नु पर्थ्यो। आज त्यो ठाउँमा परमेश्वरको महिमा भएको छ, त्यो ठाउँमा परमेश्वरको गुणगान गाएको छ। मैले उहाँले भन्ने हुन्थ्यो, हेर्नुहोस् त्यो एउटा परमेश्वर नपाएको मान्छेले त्यस्तो परमेश्वरको गुणगान गाउँदा कति अचम्मको काम होला। अनि हामी त्यो ठाउँमा सुनिरहेको थियौँ, हामीले चिन्दा नचिनेको ठाउँमा पनि त्यो ठाउँमा जाने यस्तो अचम्मको ठाउँ थियो कि हामी जाने बित्तिकै त्यहाँनिर पाहुना आएको छ अनि थाहा पाउने छ। उहाँले टाढाबाट जय मसी जय मसी भन्थ्यो। मैले यस्तो सोच्थेँ, तपाईँले मलाई चिन्नुहुन्छ फेसबुकमा भनेर सोध्थेँ, होइन म चिन्दिनँ, कसरी चिन्नु भएन? अनि तपाईँहरूलाई परमेश्वरको जन हुन्छ, पक्कै पनि विश्वासी हुनुहुन्छ, त्यहाँ जय मसी गरेको भन्दा त्यो गाउँ लगभग 99% सबै विश्वासी छन्, त्यो ठाउँमा सबै 99% विश्वासी छन्, तर शिक्षाको कमी छ, बाइबलको शिक्षा कमी छ, त्यहाँनिर आर्थिकको कमी छ, त्यहाँनिर रोजगारको कमी छ, त्यहाँनिर सुस्वास्थ्यको कमी छ। प्रार्थना गरिदिउँ, परमेश्वरले के गर्न सक्नुभएको होस्। म तपाईँलाई यही भन्न आएको छु। अझ प्रार्थना गरिदिनुहोस्, परमेश्वरले त्यस्तो विकट ठाउँमा, दुर्गम ठाउँमा हामीलाई पुर्याउनु भएको होस्। म तपाईँलाई मेरो प्रार्थनाको बिन्ती जाहेर गर्न चाहन्छु। परमेश्वरले त्यो एउटा बोझ दिनुभएको छ, एउटा दर्शन दिनुभएको छ। 14 अञ्चल, 77 जिल्ला, 7 प्रदेशमा परमेश्वरको अचल वचन लाने, सिकाउने र प्रचार गर्ने र मण्डलीलाई खडा गर्ने र मण्डली निर्माण गर्ने जुन दर्शन दिनुभएको छ, बोझ दिनुभएको छ, त्यसको लागि प्रार्थना गरिदिनुहोस्। आज धेरै चेपाङ जातिले हामीलाई भरोसा गरेका छन्, विश्वास गरेका छन्। हामी त्यो एउटा मानिस हौँ, प्रतिज्ञा गर्न सक्दैनौँ, हामीले भनेका छौँ, तर प्रार्थना गर्छौँ। परमेश्वरले अवश्य त्यो ठाउँमा जुटाउनु हुनेछ। तपाईँहरू कसैलाई परमेश्वरले के भन्नुभएको छ र तपाईँहरूले सहायता गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तपाईँले मलाई मेल गर्न सक्नुहुन्छ, तपाईँले मलाई फोन गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँको बारेमा बुझ्न चाहनुहुन्छ। अब लगभग हामीले हेर्छौँ यो असरसम्म एकदम डरलाग्दो छ, त्यहाँनिर अब रुखहरू छैन, एकदम डरलाग्दो छ, त्यहाँ बाढी पहिरोको जोखिम छ, हावाहुरीको जोखिम छ। अनि त्यहाँनिर तपाईँले हेर्छौँ भने हावाहुरीले मण्डलीको जस्ताहरू पनि कति ठाउँमा भत्काइदिएका छन्। अनि हामीले त्यस्तो ठाउँमा हामीले लगानी गर्नुपर्छ, हामीले त्यस्तो ठाउँमा हामीले दिनुपर्छ जहाँनिर परमेश्वरको काम भएको होस्। आज तपाईँ र मैले के दिएको के अंशले, केही रुपियाँले त्यो ठाउँका मानिसहरूको जीवन आत्मिक रूपमा अगाडि बढ्छ भने तपाईँ र मैले खर्च गर्नुपर्छ, किनकि तपाईँ र मेरो त्यो इनाम आज स्वर्गमा सुरक्षित हुनेछ। आज तपाईँ र मैले खर्च गरेको त्यो कुराहरू त्यो स्वर्गमा परमेश्वरले स्याबास छोरा, स्याबास छोरी, तैँले मैले भने जस्तै त्यो ठाउँमा गएर सहायता गरिस्, तैँले त्यो ठाउँमा गएर सिकाइस्, मैले भने जस्तै उनीहरूलाई मुक्तिको बाटोमा तैँले हिँडाइस् भनेर परमेश्वरले भन्नुहुन्छ। अझ प्रार्थना गरिदिउँ। त्यो ठाउँको जातिको बारेमा हेर्नुहुन्छ नि अचम्म लाग्छ तपाईँहरूलाई, खान पाउँदैन, लाउन पाउँदैन, शिक्षा छैन, सबै कुराहरूबाट उनीहरू के छ त वञ्चित छन्। तर पनि हेर्नुहोस् त उनीहरूमा प्रेम छ, एकता छ, मिलाप छ, शान्ति छ, झै झगडा छैन। प्रियहरू, म आफै जिल्ल परेँ, चक्किर परेँ त्यो कुरा देखेर।
अनि मैले प्रार्थना गरेको थिएँ, प्रभु यी मानिसहरूलाई तपाईँको असल शिक्षा दिन पाए कति राम्रो हुन्थ्यो होला, कति सुनमा सुगन्ध हुन्थ्यो होला, अनि यिनीहरू सारा संसारमा पुग्न सके कति राम्रो हुन्थ्यो होला भनेर मैले प्रार्थना गरेको छु। प्रियहरू, तपाईँले प्रार्थना गरिदिनुहोस्। हामीलाई एकजनाले देउ दिनुभएको थियो, उदाहरणको लागि मनहरीको थियो, त्यहाँनिरबाट गयो हामी देवी टारमा गएको थियो, एकदम गर्मी भएको थियो, हामी एकदम गर्मी भएको थियो, अनि हामीले दिउ दिनुभएको थियो। त्यो दिउ हामीले नखाइकन हामीले यसो विचार आयो, हामीले दिनुपर्छ, हामीसँग त छ, हामीले खानुहुन्न। अनि हामीले एकजना बहिनीलाई दियो, त्यो बहिनीले आफूले जुठो हालेर खायो र अर्कोलाई दियो र अर्कोलाई दियो र अर्कोलाई दियो। अनि म त्यही बेलामा तीन छक्क परेँ, ओहो उनीहरूले जुठो पनि नभन्ने रहेछ। म छक्कै परेँ। अनि उनीहरूको त्यहाँ देखेँ प्रेम देखेँ, मैले एकता देखेँ, उनीहरूमा त्यहाँनिर सबैलाई सहायता गर्ने त्यो हृदय परमेश्वरले दिनुभएको रहेछ। आज तपाईँ र ममा पनि त्यो कतिचोटि त्यो हृदयहरू छैन होला, आज तपाईँ र मसँग पनि त्यो दिने कुराहरू छैन होला, आज तपाईँ र मसँग पनि त्यस्तो प्रेमको कुरा, एकताको कुरा, त्यहाँनिर मित्रताको कुराहरू, एकले अर्कालाई आदर गर्नुपर्ने कुरा, एकले अर्कालाई दिनुपर्ने कुराहरू छैन होला। तर त्यो चेपाङ जातिबाट मैले सिकेँ, उनीहरूमा प्रेम थियो, उनीहरूमा एकता थियो, उनीहरूमा मिलाप थियो, उनीहरूमा शान्ति थियो। उनीहरू गरिब अवस्थामा थिए, उनीहरू अशिक्षामा थिए, उनीहरू बेरोजगारीमा थिए, उनीहरू सबै कुरा त वञ्चित थिए। तर पनि हेर्नुहोस् त, परमेश्वरले उनीहरूको जीवनमा शान्तिको हृदय हालिदिनु भएको छ। उनीहरूको जीवनमा परमेश्वरले एकताको हृदय हालिदिनु भएको छ। उनीहरूको जीवनमा परमेश्वरले मेलमिलापको हृदय हालिदिनु छ। उनीहरूको जीवनमा परमेश्वरले सबैलाई बराबरी रूपमा तिमीहरूले राख्नुपर्छ भन्ने कुरा हालिदिनु छ। पक्षपात गर्नुहुन्न भन्ने कुरा हृदय हालिदिनु भएको छ। अनि यो चारवटा कुराहरू मैले त्यो सेवकाईबाट सिक्ने मौका पाएँ। यही आशिष तपाईँलाई मैले भन्न चाहेको थिएँ र म तपाईँलाई भन्दै थिएँ कि म अपडेट दिन चाहन्छु। तपाईँले प्रार्थना गरिदिनुहोस्। कतिजना चेपाङहरू शिक्षित भएका छन् र सहरतिर आएका छन्, तर त्यो 14-15वटा घरहरू अशिक्षित छन्, जसले पढ्न पाएका छैनन्। यस्तो डरलाग्दो बाटो छ जहाँनिर आफ्नो छोराछोरीलाई त्यो तल पठाउन पनि गाह्रो छन् उनीहरूलाई पढ्नलाई। उनीहरूको माथि मात्रै ठाउँ छ, मुनि ठाउँ छैन र बस्नलाई, त्यही भएर उनीहरू तल आउन सकेका छैनन्। जहाँनिर चर्पी पनि छैन हेर्नुहोस् त। अनि एउटा मान्छेको छोराछोरी लगभग 4देखि 6वटा छन्। अब भन्नुहोस् तपाईँले उनीहरूको जीवन कति धेरै नाजुक होला। ल भन्नुहोस् तपाईँले उनीहरूको जीवनमा कति धेरै कष्टदार होला। त्यसलाई हामीले प्रार्थना गरौँ प्रियहरू, उनीहरूलाई परमेश्वरले जुटाउनु भएको होस्। हाम्रो परमेश्वर योगी हिरे परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। हामी विश्वास साथ प्रार्थना गरौँ। याकूबको पुस्तकले भन्छ, कति पनि शङ्का नगरिकन विश्वास साथ माग्यो भने परमेश्वरले दिनुहुन्छ भने भनेको छ। याकूब 1:5 भन्छ, तर तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनु हुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनुहुनेछ। तर माग्दाखेरि कति पनि शङ्का नगरिकन माग भनेको छ। आज हामीले विश्वास साथ माग्छौँ, आज हामीले भरोसा साथ माग्छौँ र पितालाई येशूको नाममा माग्छौँ भने उहाँले त्यो गाउँलाई अवश्य परिवर्तन गर्नुहुनेछ। क्रिस्टको बत्ती बाल्नुहुनेछ, ज्योति प्रकाशित गर्नुहुनेछ। सबैजना मानिसहरू शिक्षित हुनेछन्, सबैजना बाइबलको शिक्षा खानेछन्, सबैजना त्यहाँबाट आत्मिक रूपमा अगाडि बढ्नेछन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। आउनुहोस्, तपाईँहरू म सँगसँगै मिलेर प्रार्थना गरिदिनुहोस् त्यो ठाउँको निम्ति। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा दिन्छौँ। हामीलाई तपाईँले त्यो ठाउँमा पुर्याउनु भयो। हामी प्रार्थना गर्छौँ विशेष गरी दाङमा भएको ती भूमि विक आमाको निम्ति, उहाँको हृदयलाई तपाईँले छुनुभएको छ, चुन्नुभएको छ र तपाईँले उहाँलाई तपाईँको इच्छा योजना छ भने निको पार्नुहोस् र हिँड्न सक्ने बनाइदिनुहोस् र त्यो व्हिलचेयरबाट तपाईँले ओर्लनलाई, हिँड्नलाई र आफैले त्यो काम गर्न सक्ने बनाइदिनुहोस् भनेर तल प्रार्थना गर्छौँ। जुन वचनहरू पाउनुभएको छ तपाईँ परमेश्वरले उहाँलाई सहायता गर्नुहोस् भनेर तल प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ दाङमा भएको हापुरीमा भएको त्यो मण्डलीलाई तपाईँले सहायता गर्नुहोस्, ती भएका विश्वासीहरूलाई सहायता गर्नुहोस् र उनीहरूलाई बढाउनुहोस् भनेर तल प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ विशेष गरी चेपाङ जातिको निम्ति, जुन जहाँ अशिक्षा छन्, गरिबी छन्, बेरोजगारी छन्, अनि त्यहाँनिर प्रभु उनीहरूमा जनचेतना छैन, स्वास्थ्यको कुराहरू छैन, सबै कुराबाट वञ्चित छन्, ती सबै कुरालाई तपाईँ परमेश्वरले पुर्याउनुहोस् भनेर तल प्रार्थना गर्छ। तपाईँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँले यस्ता मानिसहरू जुटाउनुहोस्, यस्ता कुराहरू जुटाउनुहोस्, यस्ता सङ्घ संस्थाहरू जुटाउनुहोस् जहाँ गएर उनीहरू खर्च गर्न सकेको होस् तपाईँ येशूको नाउँमा, र ती मानिसहरूलाई प्रभु उनीहरूलाई असल तरिकाले जिउन सिकाएको होस् भनेर तल प्रार्थना गर्छौँ। तपाईँ जुटाउनु हुने परमेश्वर, यो हिरे परमेश्वर हुनुहुन्छ। हामी विश्वास गरी प्रार्थना गर्छौँ। तपाईँले हप्ताको निम्ति कोरेल जुटाउन सक्नुहुन्छ भने तपाईँले चेपाङको निम्ति सबै कुरा जुटाउन सक्नुहुन्छ प्रभु, तपाईँले जुटाउनुहोस् भनेर तल प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ त्यहाँबाट हामीले जुन जुन विद्यार्थीहरू ल्याउन चाहन्छन्, दुईजना विद्यार्थी तयार छन् प्रभु, उहाँलाई पढ्न हृदय दिनुहोस्, उहाँलाई तपाईँले सहायता गर्नुहोस् र उहाँहरूलाई सबै कुराहरू जुटाउनुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। ती मानिसहरूलाई अब जो हामी प्रार्थना गर्छौँ, तपाईँको छोराछोरीलाई प्रार्थना गर्छौँ, उहाँहरू दिनदिनैको जीवनमा डराएका छन् प्रभु। कतिखेर मर्नुपर्छ उनीहरूलाई थाहा छैन, खान पाएका छैनन्, लाउन पाएका छैनन् प्रभु। उनीहरूलाई त्यहाँनिर आफूले त्यहाँनिर शान्तिसँग बस्न पनि सकेका छैनन्, एकदम बाढी पहिरोको जोखिमहरू छन्। अनि प्रभु त्यहाँनिर कुनै पनि त्यहाँनिर हावाहुरीको डरहरू छन्, घर नभएको कारणले गर्दा, बस्ने ठाउँ नभएको कारणले गर्दा, खानलाई लाउनलाई डर नभएको कारणले गर्दा तपाईँ परमेश्वर जुटाउनु सन्तलाई प्रार्थना गर्छौँ प्रभु। तपाईँले उनीहरूलाई संसारमा ज्योति बाल्ने, तपाईँको ज्योतिलाई प्रकाश पार्ने र तपाईँको ज्ञान, तपाईँको शिक्षालाई प्रचार गर्ने, तपाईँको जाति बनाउनु सन्तलाई प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ उनीहरूमा भएको प्रेम, एकता, शान्ति, मित्रताको आत्मा हामीमा हालिदिनुहोस् र हामीलाई पनि त्यस्तै तपाईँको छोराछोरी बनाउनु सन्तलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती नै आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह भन्न चाहन्छु। प्रार्थना गरिदिनुहोस्। अनि जुन मैले तपाईँलाई गरेको लाइभ छ, कृपया कन्जुसाइ नगरिकन प्रार्थनासहित सेयर गरिदिनुहोस् र धेरैको माझमा पुर्याइदिनुहोस् र परमेश्वरले त्यो चेपाङ जातिमा अचम्म काम गर्नुभएको त्यहाँ गर्न चाहनुहुन्छ, त्यो अवश्य गर्नुहुन्छ। विश्वास साथ प्रार्थना गरिदिनु होला। र यो दुईवटा लाइभ गरेको छु, यो लाइभ अवश्य धेरैभन्दा धेरै मानिसको सामु पुर्याइदिनुहोस् र परमेश्वरले यस्ता हृदय भएको मानिसहरू पठाइदिनु भएको होस् र त्यो गाउँलाई उद्धार, मुक्ति र शान्ति उहाँले दिइसक्नु भएको छ र उहाँलाई अझ आर्थिक अवस्थामा, सामाजिक अवस्थामा त्यो सबै कुरामा त परमेश्वरले उकास्नु भएको होस् र उनीहरूलाई शिक्षा दिनुभएको होस्, उनीहरूलाई राम्रो तरिकाले परमेश्वर अगाडि बढाउनु भएको होस् र अरू चेपाङ जस्तै विकसित बनाउनु भएको होस् भनेर प्रार्थना गर्न नभुल्नुहोला। यति भन्दै म छुटिन चाहन्छु। हस्त, जय मसीह।